अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाली खेलाडीले नयाँ नयाँ किर्तिमान राख्ने गरेका छन्। चाहे त्यो एकदिवसीय क्रिकेटमा सन्दीप लामिछानेको सर्वाधिक 42 खेलमा 100 विकेटको रेकर्ड होस् या अलराउन्डर दिपेन्द्रसिंह ऐरीको 9 बलमा अर्धशतकको विश्व रेकर्ड होस्, यी रेकर्ड विश्व क्रिकेटमा लेखिएका छन्। नेपाली टोलीले यतिबेला हङकङमा 4 देशीय टी–20 श्रृङ्खला खेलिरहेको छ। पहिलो खेलमा कतारलाई 8 विकेटले पराजित गरेको नेपालले बिहिबार कुवेतलाई 6 विकेटले पराजित गर्न सफल भयो। लगातार दोस्रो खेलमा शानदार जित निकाल्दा दुईजना नेपाली क्रिकेटरले नयाँ किर्तिमान कायम गरेका छन्। अलराउन्डर दिपेन्द्रसिंह ऐरी र ओपनर कुशल भुर्तेलले छुट्टा छुट्टै किर्तिमान बनाए। नेपाली क्रिकेटमा टाइगर उपनामले परिचित दिपेन्द्रले टी–20 अन्तर्राष्ट्रिय क्रिकेट करियरमा सबैभन्दा धेरै इनिङ शून्यमा आउट नभई अर्थात् बिना डक धेरै इनिङ खेल्ने खेलाडीको किर्तिमानी बनाएका हुन्। दिपेन्द्र टी–20 आई करियरमा अहिलेसम्म डगआउट भएका छैनन्। दिपेन्द्रले 76 खेल खेल्दा 66 इनिङमा डगआउट भएका छैनन् भने 10 खेलमा ब्याटिङ गर्नु परेको थिएन। कुवेतसँगको खेलमा दिपेन्द्रले 12 बलमा 31 रन बनाउँदै नेपाललाई जित दिलाउन महत्त्वपूर्ण भूमिका खेले। क्याच आउट भएका दिपेन्द्रले 12 बलमा 2 चौका र 3 छक्का प्रहार गर्न सफल भए। दिपेन्द्रको नयाँ किर्तिमान भन्दा पछि वेस्ट इन्डिजका मार्लन सामुएल्स रहेका छन्। मार्लनले 65 इनिङमा डगआउट नभई खेलेर किर्तिमान बनाएको इतिहास छ। यता दिपेन्द्रले अन्तर्राष्ट्रिय क्रिकेटमा नयाँ किर्तिमान कायम गर्दा सोही खेलमा नेपाली टोलीका ओपनर कुशल भुर्तेलले टी–20 आईमा दिपेन्द्रसिंह ऐरीको रेकर्ड भङ्ग गरेका छन्। अर्थात् नेपालबाट अन्तर्राष्ट्रिय क्रिकेटमा सर्वाधिक अर्धशतक प्रहार गर्ने रेकर्ड आफ्नो नाममा गरेका छन्। कुवेतलाई पराजित गर्न शानदार प्रदर्शन गरेका कुशलले 81 रन प्रहार गर्दा उनी नेपाली टोलीबाट सर्वाधिक अर्धशतक प्रहार गर्ने खेलाडी बने। उनले 10 अर्धशतक प्रहार गरेका छन्। 50 बल खेलेका कुशलले समान 6 चौका र 6 छक्का प्रहार गरेका हुन्। नेपाली टोलीको जर्सीमा कुशलले 54 इनिङ खेल्दै 1 शतक र 10 अर्धशतक प्रहार गरेका छन्। यस्तै दिपेन्द्रले भने उनीभन्दा 12 इनिङ बढी खेल्दै 1 शतक र 9 अर्धशतक प्रहार गरेका छन्। दिपेन्द्र र कुशललाई अन्य ब्याट्सम्यानले समेत पछ्याइरहेका छन्। ओपनर आसिफ शेखले आफ्नो नाममा अर्धशतकको संख्या 7 पुर्याएका छन्। साथै कप्तान रोहित कुमार पौडेलको नाममा समेत समान 7 अर्धशतक रहेको छ। पछिल्लो समय नेपाली क्रिकेटमा क्रिकेटको सर्वोच्च निकाय नेपाल क्रिकेट संघ क्यानले ठूलो लगानी गरिरहेको छ। भव्य रूपमा नेपाल प्रिमियर लिग एनपिएल सम्पन्न गर्नेदेखि पीएम कप, जय ट्रफी जस्ता क्रिकेट प्रतियोगिता समयमै सम्पन्न हुँदा खेलाडीले प्रदर्शनमा सुधार गर्ने मौका पाएका छन्। घरेलु क्रिकेटको व्यस्तताले अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाली क्रिकेटरले खेलमा निखारता आएको देखिएको छ।